केही छैन राष्ट्रप्रेम भन्दा अर्को ठुलो कुरा, केही छैन राष्ट्रप्रेम भन्दा अर्को ठुलो कुरा, केही छैन राष्ट्रप्रेम भन्दा अर्को ठुलो कुरा। मलाई मेरो देशको माया यो दुनियाँकै साटो लागोस्, म नेपाली मेरो पाउ सधैँ असल बाटो लागोस्, पौरखीको निधारमा नेपालको माटो लागोस्, म नेपाली मेरो पाउ सधैँ असल बाटो लागोस्। धेरै साथीहरू, यो मेरो एउटा गजल मैले सकेँ। धेरै साथीहरू आउनुभयो। तरल तेज भाइ आउनुभयो, नमस्कार दाई भन्दै हुनुहुन्छ, नमस्ते भाइ। दिनेश राणा मगर आउनुभयो, नमस्कार दाजु, नमस्ते भाइ। अर्जुन एकदा म नेपाली मेरो पाउ सधैँ असल बाटो लागोस् भन्नुभयो, धन्यवाद। मलाई के लाग्छ भने गजलकारहरूले अलिक देशभक्ति र राष्ट्रप्रेमका गजलहरू कमै लेखेको देख्छु मलाई, र यो त्यस्ता गजलहरू लेख्न एकदम मनपर्छ। यो गजल कस्तो थियो भनिदिनु होला र अलि ऊर्जा बढ्छ भन्ने मलाई लाग्छ। विजय योजितजी आउनुभयो, एकजना राम्रा गजलकार विजय योजित, धेरै सम्झेको छु भन्नुभयो, र मैले पनि सम्झेको छु विजयजी। घनश्याम पथिक आउनुभयो, घनश्याम पथिक म सम्झिँदैछु। त्यस पछाडि मेरो एउटा अर्को गजल म वाचन गर्न चाहन्छु। यो पनि पुरानै गजल हो, यो पनि एउटा देशभक्ति जस्तै छ, कृपया सुनिदिनुहोस्। बाँच्दा देशको लागि केही गर्ने पो त ठुलो मान्छे, बाँच्दा देशको लागि केही गर्ने पो त ठुलो मान्छे, बाँच्दा देशको लागि केही गर्ने पो त ठुलो मान्छे, मर्दा पनि देशकै लागि मर्ने पो त ठुलो मान्छे। बाँच्दा देशको लागि केही गर्ने पो त ठुलो मान्छे, मर्दा पनि देशकै लागि मर्ने पो त ठुलो मान्छे। सार सुहाउँदो छँदा कसले कसलाई हेर्नु पर्या छ र, सार सुहाउँदो छँदा कसले कसलाई हेर्नु पर्या छ र, कसले कसलाई हेर्नु पर्या छ र। सार सुहाउँदो छँदा साह्रो गाह्रो पर्दा अघि सर्ने पो त ठुलो मान्छे, मर्दा पनि देशको लागि मर्ने पो त ठुलो मान्छे। मित्र त्यसै प्रेम पाउँछ जिन्दगीको बाटोभरि, मित्र त्यसै प्रेम पाउँछ जिन्दगीको बाटोभरि, मित्र त्यसै प्रेम पाउँछ जिन्दगीको बाटोभरि। शत्रु हिँड्ने बाटोमा फुल छर्ने पो त ठुलो मान्छे, मर्दा पनि देशको लागि मर्ने पो त ठुलो मान्छे। पैसा कुम्लो पार्नलाई विदेशिनु भन्दा बरु, विदेशिनु भन्दा बरु, पैसा कुम्लो पार्नलाई विदेशिनु भन्दा बरु देशकै फुको सातुले पेट भर्ने पो त ठुलो मान्छे। बाँच्दा देशको लागि केही गर्ने पो त ठुलो मान्छे, मर्दा पनि देशको लागि मर्ने पो त ठुलो मान्छे। धन्यवाद। मैले दोस्रो गजल सकेँ। मैले केही पुरानै गजलहरू वाचन गरिरहेको छु, नयाँ गजल पनि भन्नेछु, वाचन गर्नेछु, कृपया धैर्य राखिदिनुहोस्। मदन चौहान आउनुभयो, नमस्कार दाजु भन्दै हुनुहुन्छ, नमस्ते मदनजी। यादव रेग्मी आउनुभयो, अनुराग गोविन्द रिजाल आउनुभयो, नमन सर भन्दै हुनुहुन्छ, नमस्ते। सम्पूर्ण हेरिरहनु हुने, पछ्याइरहनु हुने सम्पूर्ण गजलका सहयोद्धा साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्छु। र म एउटा एउटा पुरानै गजल वाचन गर्न गइरहेको छु। यो गजल स्पेसल्ली म भुटानी शरणार्थी भएर नेपाल आउनुभएका एकजना राम्रा गजलकार शेरबहादुर राई उदास, शेरु उदासलाई, जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँलाई अत्यन्तै मन परेको र केही धेरै साथीहरूले पनि यो गजल मन पराइदिनु भएको हो। यही गजललाई म यहाँ वाचन गर्न चाहन्छु। यो एउटा कौशीसँग सम्बन्धित गजल हो। दुर्गा रिमाल भन्नुभयो, 62 सालमा दमकतिर हुने कार्यक्रमको याद आयो भन्नुभयो, धन्यवाद। मलाई पनि तपाईँलाई देख्दा जहिले त्यही याद आउँछ। दुर्गाजी, यो शेरबहादुरजीलाई मन परेको र तपाईँ लगायत सम्पूर्णलाई मन परेको एउटा गजल म यहाँ वाचन गर्न गइरहेको छु। उभिएकी छौ कि भनी हेर्छु तिम्रो घरको कौसी, उभिएकी छौ कि भनी हेर्छु तिम्रो घरको कौसी, उभिएकी छौ कि भनी हेर्छु तिम्रो घरको कौसी, छैनौ थाहा छ तर पनि हेर्छु तिम्रो घरको कौसी। उभिएकी छौ कि भनी हेर्छु तिम्रो घरको कौसी, छैनौ थाहा छ तर पनि हेर्छु तिम्रो घरको कौसी। माया छुट्यो थुप्रै अघि म चाहिँ तर आजसम्म, माया छुट्यो थुप्रै अघि, म चाहिँ तर आजसम्म, म चाहिँ तर आजसम्म एउटा उदास प्रेमी बनी हेर्छु तिम्रो घरको कौसी। छैनौ थाहा छ तर पनि हेर्छु तिम्रो घरको कौसी। दिनभरि त यसै बित्छ, दिनभरि त यसै बित्छ, दिनभरि त यसै बित्छ, त्यसै बित्छ रातमा चाहिँ, दिनभरि त यसै बित्छ, त्यसै बित्छ रातमा चाहिँ, कहिलेकाहीँ उठेर नि हेर्छु तिम्रो घरको कौसी। छैनौ थाहा छ तर पनि हेर्छु तिम्रो घरको कौसी। माफ गर्नुहोस्। गर्मी जाडो जेसुकै होस् स्वेटर बुनिरहन्थ्यौ अस्ति, गर्मी जाडो जेसुकै होस् स्वेटर बुनिरहन्थ्यौ अस्ति, गर्मी जाडो जेसुकै होस् स्वेटर बुनिरहन्थ्यौ अस्ति, स्वेटर बुनिरहन्थ्यौ अस्ति, गर्मी जाडो जेसुकै होस् त्यो याद आउँछ अझै अनि हेर्छु तिम्रो घरको कौसी। उभिएकी छौ कि भनी हेर्छु तिम्रो घरको कौसी। छैनौ थाहा छ तर पनि हेर्छु तिम्रो घरको कौसी। धन्यवाद। एउटा नयाँ गजल वाचन गरौँ। साथीभाइहरूलाई बोर लागिसक्यो होला, कस्तो लाग्दैछ मलाई यसो जानकारी दिनुहोला। यी पुराना गजलहरू हुन्, मलाई पुराना पनि माया लागेको हुनाले मात्रै मैले एउटा वाचन गरेको हुँ र एउटा नयाँ गजल म तपाईँहरूलाई वाचन गरेर सुनाउँछु। अब लोकेश सङ्गातले भन्नुभयो नमस्ते। ओके नमस्ते लोकेशजी, मिज्यू भन्छु म त। आहा मिठो रचना भन्नुभयो दिपेश सुब्बा DSL RS Ghimire बल्ल पो आयो रस भन्नुभयो, धन्यवाद। नमस्कार सर, म नि आएँ भन्नुभयो जगदीश बस्नेत, नमस्ते। मदन चौहान, मदन भाइ एउटा उदास प्रेमी बनी हेर्छु तिम्रो घरको खुसी क्या बात भन्नुभयो, धन्यवाद। विजयजी धन्यवाद। कारुणिक श्रृङ्गार आयो भन्नुभयो विजय योजित, जो अहिले हामी एउटै जिल्लामा छौँ तर भेटघाट हुन सक्दैन, उहाँ अशक्त हुनुभएको खबर मैले सुनेको छु। मलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि यहीँबाट गर्न चाहन्छु। इन्शाअल्लाह भेटौँला विजयजी। सुगम समित वाह सर भन्नुभयो, धन्यवाद सुगमजी, तपाईँका गजलहरू पनि मलाई वाह नै लाग्छन्। म एउटा गजल फेरि वाचन गर्न चाहन्छु। आफू बच्न दुश्मनको खतराबाट सिकेको हुँ, आफू बच्न दुश्मनको खतराबाट सिकेको हुँ, आफू बच्न दुश्मनको खतराबाट सिकेको हुँ। मैले यहाँ धेरै कुरा चराबाट सिकेको हुँ। आफू बच्न दुश्मनको खतराबाट सिकेको हुँ, मैले यहाँ धेरै कुरा चराबाट सिकेको हुँ। शिरमाथि कुल्चिएर हिँड, शिरमाथि कुल्चिएर हिँड तिमी मुस्कुराउँछु म, शिरमाथि कुल्चिएर हिँड तिमी मुस्कुराउँछु म, मुस्कुराउँछु म, शिरमाथि कुल्चिएर हिँड तिमी मुस्कुराउँछु म। दुःख मैले मुस्कुराउन, दुःख मैले मुस्कुराउन पहराबाट सिकेको हुँ, मैले यहाँ धेरै कुरा चराबाट सिकेको हुँ। विश्वासमा कति शक्ति, विश्वासमा शक्ति हुन्छ त्यसले के के गर्छ भन्ने, विश्वासमा शक्ति हुन्छ त्यसले के के गर्छ भन्ने, त्यसले के के गर्छ भन्ने विश्वासमा शक्ति हुन्छ। रेगिस्तानमा क्याक्टसको जराबाट सिकेको हुँ, मैले यहाँ धेरै कुरा चराबाट सिकेको हुँ। ठुलो होइन असल मान्छे बन्ने महान एउटा सत्य, ठुलो होइन असल मान्छे बन्ने एउटा महान सत्य मलाई बाले दिएको, मलाई मेरा बाले दिएको परम्पराबाट सिकेको हुँ। मैले यहाँ धेरै कुरा चराबाट सिकेको हुँ। साँचो बोले फाँसी हुने भयो भन्ने बुझेपछि, साँचो बोले फाँसी हुने भयो भन्ने बुझेपछि, साँचो बोले फाँसी हुने भयो भन्ने बुझेपछि झुटो बोल्न न्यायको कठघराबाट सिकेको हुँ। मैले यहाँ धेरै कुरा चराबाट सिकेको हुँ। आफू बच्न दुश्मनको खतराबाट सिकेको हुँ। मैले यहाँ धेरै कुरा चराबाट सिकेको हुँ। धन्यवाद। घनश्यामपथी ल बल्ल भरे बुझिन घनश्यामजी। दिनेश राज गेवाली, आहा गजब दिनेशज्यू, मलाई मनपर्ने एकजना गजलकार दिनेश राज गेवाली, तपाईँको गजल मैले त्यहाँ सबै भेटे जति पढ्छु, साह्रै मनपर्छ। त्यस पछाडि जगदीश बस्नेत, वाह धन्यवाद जगदीशजी। अन्य साथीहरू आउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ कृपया, बोरिङ त फिल भएको छैन कृपया। दाजु अलिक दोहोऱ्याउन भन्नुभयो अर्जुन एक युद्ध, ओके म दोहोऱ्याएर वाचन गर्छु अबका गजलहरू। वाह मक्ता कडायो दाजु, ओके धन्यवाद मदनजी। जीवन चोटको हिन्द महासागर जस्तै लाग्छ, जीवन चोटको हिन्द महासागर जस्तै लाग्छ, जीवन चोटको हिन्द महासागर जस्तै लाग्छ, समय मालिक म बबुरो नोकर जस्तै लाग्छ, जीवन चोटको हिन्द महासागर जस्तै लाग्छ, समय मालिक म बबुरो नोकर जस्तै लाग्छ। तिमी आफ्नो दृष्टिकोणलाई सकारात्मक बनाऊ, तिमी आफ्नो दृष्टिकोणलाई सकारात्मक बनाऊ, तिमी आफ्नो दृष्टिकोणलाई सकारात्मक बनाऊ। तिमीलाई हरेक मान्छे ईश्वर जस्तै लाग्छ, म बबुरो समय मालिक म बबुरो नोकर जस्तै लाग्छ। यहाँ पनि मेरा कुरा काट्न थालिएका छन्, यहाँ पनि मेरा कुरा काट्न थालिएका छन्, मेरा कुरा काट्न थालिएका छन्, यहाँ पनि मेरा कुरा काट्न थालिएका छन्। यो भट्टी पनि मलाई मेरो घर जस्तै लाग्छ, समय मालिक म बबुरो नोकर जस्तै लाग्छ। कति छिटो तिम्रो महल ठडिएछ अहो, कति छिटो तिम्रो महल ठडिएछ अहो, कति छिटो तिम्रो महल ठडिएछ अहो, कति छिटो तिम्रो महल ठडिएछ अहो। तिमीलाई चुनाव जिताएको भर्खर जस्तै लाग्छ, समय मालिक म बबुरो नोकर जस्तै लाग्छ। बर्खैभरि साउको खेत जोत्ने हली नहुँ, बर्खैभरि साउको खेत जोत्ने हली नहुँ, बर्खैभरि साउको खेत जोत्ने हली नहुँ, जोत्ने हली नहुँ, बर्खैभरि साउको खेत जोत्ने हली नहुँ। पसिनाको गन्ध मलाई अत्तर जस्तै लाग्छ, समय मालिक म बबुरो नोकर जस्तै लाग्छ। जीवन चोटको हिन्द महासागर जस्तै लाग्छ, समय मालिक म बबुरो नोकर जस्तै लाग्छ। यो गजल कस्तो लाग्यो कृपया भनिदिनु होला। पहिलो चोटि हेर्दैछु नुमा सागर किराँत, धन्यवाद नुमाजी। पहिलोचोटि तपाईँलाई कतै दाँतमा ढुङ्गा लागे जस्तो त हुँदैन, कृपया त्यो प्रयास म गर्दिनँ। कोही भने वर वर जाओस् भन्नुभयो बाटो गरेज्यूले, त्यो म हेर्छु, मलाई त्यसको अलि आउँदो छैन होला बाटो गरेजी, तर पनि। अनुराग गोविन्द रिजाल आनन्द प्राप्त भइरहेको छ, धन्यवाद सर, धन्यवाद सर। म अहिले चाहिँ गदगद भएँ। कोही भने ओके जगदीश बस्नेत आउनुभयो, मिठो धन्यवाद, मिठो धन्यवाद तपाईँलाई। चुनाववाला शेर कडा लाग्यो भन्नुभयो सुदर्शन पौडेल, ओके धन्यवाद। चुनाव भर्खरै गएका हुन्, अब कति कतिका महलहरू ठडिन्छन्, कृपया हेर्नुहोला। तिमीलाई चुनाव जिताएको भर्खर जस्तो लाग्छ, धन्यवाद। राम्रो छ सरकार, किराँत किरण आचार्य, धन्यवाद किरणजी। ओके म खराखर आज गजल सुनाउने दिनै रहेछ, साथीहरूलाई ड्याङ कि ड्याङ सुनाउँछु। पसिनाको गन्ध अत्तर जस्तै लाग्छ, वाह धन्यवाद अर्जुन एक योद्धा। मेरो अर्को गजल म यहाँ वाचन गर्न गइरहेको छु। मेरो निधार छुँदै नछोई, मेरो निधार छुँदै नछोई, मेरो निधार आकाशबाट घाम जान्छन्। मेरो निधार छुँदै नछोई आकाशबाट घाम जान्छन्, आँखा हुँदै आँसुहरू सपनाको मलाम जान्छन्। मेरो निधार छुँदै नछोई आकाशबाट घाम जान्छन्, आँखा हुँदै आँसुहरू सपनाको मलाम जान्छन्। कोही मान्छे झोलाभरि दुःख बोकी सहर हिँडे, कोही मान्छे झोलाभरि दुःख बोकी सहर हिँडे, झोलाभरि दुःख बोकी सहर हिँडे, कोही मान्छे झोलाभरि दुःख बोकी सहर हिँडे। कोही मान्छे गोजीभरि सुख बोकी गाम जान्छन्, आँखा हुँदै आँसुहरू सपनाको मलाम जान्छन्। प्रहरीको अपराधी सूची हेर्दा थाहा पाएँ, प्रहरीको अपराधी सूची हेर्दा थाहा पाएँ, प्रहरीको अपराधी सूची हेर्दा थाहा पाएँ, प्रहरीको अपराधी सूची हेर्दा थाहा पाएँ। संसद भवनभित्र हो कस्ता कस्ता हराम जान्छन्, आँखा हुँदै आँसुहरू सपनाको मलाम जान्छन्। वृद्धाश्रम पुर्याइदिन्छन् आफ्ना बाबुआमालाई।
वृद्धाश्रम पुर्याइदिन्छन् आफ्ना बाबुआमालाई, वृद्धाश्रम पुर्याइदिन्छन् आफ्ना आमा बाबुलाई, वृद्धाश्रम पुर्याइदिन्छन् आफ्ना बाबुआमालाई। अनिखेरि आजभोलि छोराबुहारी धाम जान्छन्। वृद्धाश्रम पुर्याइदिन्छन् आफ्ना आमा बाबुलाई, अनिखेरि आजभोलि छोराबुहारी धाम जान्छन्। मेरो निधार छुँदै नछोई आकाशबाट घाम जान्छन्, आँखा हुँदै आँसुहरू सपनाको मलाम जान्छन्। धन्यवाद। दिपा दाहाल बहिनी आउनुभयो, हामी नि यतै छौँ है दाजु, मजा आइरहेको छ, धन्यवाद। दिनेश धामी आउनुभयो, वाह धन्यवाद दिनेश धामीज्यू। कडा भन्नुभयो जगदीश बस्नेतले, धन्यवाद सर। बढ्दै हुनुहुन्छ, हेर्दैछु। दुबईबाट हुनुहुन्छ दिपा दाहाल र यमन सुवेदी, सायद दुईजना हेर्दै हुनुहुन्छ होला। यमन भाइले चाहिँ किन कमेन्ट नगरे होला भन्दैछु। रबिन नेउपाने मिठो, धन्यवाद। दाजै अलिक दोहोऱ्याउनु न, मैले लेख्नै पाएँ भ्याइनँ। दोहोऱ्याउँछु, अब चाहिँ लेख्नै भ्याउने गरी दोहोऱ्याउँछु ल, जे पर्ला पर्ला। वाह, वृद्धाश्रमको शेर कडा आयो, धन्यवाद। इन्दिरा कुमार, इन्दिरा बहिनी नमस्ते नमस्ते नमस्ते। फेरि अर्को, आज त धेरै पो जान्छ जस्तो छ त। यो अस्ति धनकुटा पाखरीबासमा वाचन गरेको एउटा गजल जो तपाईँहरूले हेर्नु भएको छैन, त्यो गजल वाचन गर्छु। अति सुन्दर गजलहरू सर। सन्तोष गैरे, धन्यवाद सन्तोषजी। प्रेम गर्यौ प्रेम गर्यौ अब तिमीलाई निदाउन वर्षौं लाग्छ। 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 बालक जस्तो दुनियाँलाई सम्झाउन वर्षौं लाग्छ। प्रेम गर्यौ अब तिमीलाई निदाउन वर्षौं लाग्छ। बालक जस्तो दुनियाँलाई सम्झाउन वर्षौं लाग्छ। आवेशमा वचन नलाउ, आवेशमा वचन नलाउ, नाता टुट्ला सोच फेरि। आवेशमा वचन नलाउ, नाता टुट्ला सोच फेरि। आवेशमा वचन नलाउ, नाता टुट्ला सोच फेरि। कुनै कुनै सम्बन्ध त बनाउन वर्षौं लाग्छ। बालक जस्तो दुनियाँलाई सम्झाउन वर्षौं लाग्छ। यो सोचेर तिमी आफ्नो सङ्घर्षलाई जारी राख। यो सोचेर तिमी तिम्रो सङ्घर्षलाई जारी राख। यो सोचेर तिमी तिम्रो सङ्घर्षलाई जारी राख कि छालले पनि पहरालाई फुटाउन वर्षौं लाग्छ। बालक जस्तो दुनियाँलाई सम्झाउन वर्षौं लाग्छ। तिमीले आफ्नो ख्याल गर्नु प्रिय, तिमीले आफ्नो ख्याल गर्नु, म नफर्किन पनि सक्छु। तिमीले आफ्नो ख्याल गर्नु प्रिय, म नफर्किन पनि सक्छु, म नफर्किन पनि सक्छु प्रिय। तिमीले आफ्नो ख्याल गर्नु, तिमीले आफ्नो ख्याल गर्नु, म नफर्किन पनि सक्छु। फर्केँ भने पनि मलाई फर्किआउन वर्षौं लाग्छ। बालक जस्तो दुनियाँलाई सम्झाउन वर्षौं लाग्छ। कुनै कुनै घटना परिघटनाहरू यस्ता हुन्छन्, कुनै कुनै घटना परिघटनाहरू यस्ता हुन्छन्, कुनै कुनै घटना परिघटनाहरू यस्ता हुन्छन्, यस्ता हुन्छन् कुनै कुनै घटना परिघटनाहरू जसलाई सामु देखे पनि पत्याउन वर्षौं लाग्छ। बालक जस्तो दुनियाँलाई सम्झाउन वर्षौं लाग्छ। प्रेम गर्यौ अब तिमीलाई निदाउन वर्षौं लाग्छ। यमन सुवेदी आउनुभयो, सुन्दैछु म पनि, धन्यवाद यमन भाइ। विनोद परिवर्तित भाइ बल्ल बल्ल आयौ तिमी, तिमीलाई खुब सम्झिरहेको छु। मदन चौहान भाइले लेख्दै हुनुहुन्छ पाखरी बास्नै तताएको गजल आयो, वाह धन्यवाद। प्रकाश धमला आउनुभयो, तिम्रो जस्तो भाग्य, तिम्रो जस्तो भाग्य सुनाउनु, ठिक छ म सुनाउँछु त्यो पनि। प्रकाश धमलाज्यू तिम्रो जस्तो भाग्य, ओके म सुनाउँछु, मैले किताब हेरेर सुनाउँछु, मसँग किताब सामुन्ने नै छ। त्यस पछाडि अरू साथीभाइहरू इन्दिरा कमाल, प्रकाश धमला, केसी बस्नेत, म पनि एक झोला दुःख बोकेर हिँडेको प्राणी भनेर रुनु भएको छ केसी भण्डारीजी। नरुनुहोस्, तर यो चाहिँ हो, तपाईँ रुनुभयो भने म आफूलाई सबल सम्झिन्छु। वर्षौँ लाग्छ बबाल, धन्यवाद।
मिठो दाजु भन्नुभयो निर्मला आर्य, धन्यवाद। किरण आचार्य पत्याउन वर्षौँ लाग्छ, धन्यवाद। फेरि यो गजल दाजै भन्नुभयो अर्जुन एक, वर्षौँ लाग्छ, साथीभाइहरूलाई बोर होला फेरि, ठिकै छ, अरू म त्यस्तै भनिहाल्छु नि, तपाईँ चिन्ता नगर्नु न। म एउटा गजल आहा फर्किआउन वर्षौँ लाग्छ, रमाइलो लागिरहेछ। म एउटा गजल भन्छु, मलाई त्यो पुरा आउँदैन, म हेर्दैछु, कृपया मलाई माफ गरिदिनु होला। एकैछिन। प्रकाश धमालाजीको विशेष आग्रहमा मैले एउटा गजल खोजेको हुँ। ओके, मैले भेटेँ। प्रकाशजी, चिन्छु प्रकाशजी तपाईँलाई। मैले तिम्रो हुन पाउने मेरो त्यत्रो भाग्य कहाँ, मैले तिम्रो हुन पाउने, मैले त्यत्रो हुन पाउने मेरो, मैले त्यत्रो हुन पाउने मेरो त्यत्रो भाग्य कहाँ, मैले तिम्रो हुन पाउने मेरो त्यत्रो भाग्य कहाँ, तिम्रो आँसु रुन पाउने मेरो त्यत्रो भाग्य कहाँ, मैले तिम्रो हुन पाउने मेरो त्यत्रो भाग्य कहाँ, तिम्रो आँसु रुन पाउने मेरो त्यत्रो भाग्य कहाँ, टाढैबाट परै परैबाट टाढैबाट परैबाट अक्षताले पुज्छु मात्र, टाढैबाट परैबाट अक्षताले पुज्छु मात्रै, टाढैबाट परैबाट अक्षताले पुज्छु मात्रै, आकाशको जुन पाउने मेरो त्यत्रो भाग्य कहाँ, तिम्रो आँसु रुन पाउने मेरो त्यत्रो भाग्य कहाँ, मैलो लागिहाल्ला जस्ती तिमी सुकसुकाउँदिलाई, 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 म जस्ताले छुन पाउने मेरो त्यत्रो भाग्य कहाँ, तिम्रो आँसु रुन पाउने मेरो त्यत्रो भाग्य कहाँ। एक समयमा झाँगिए थियो हाम्रो प्यार तर अब, एक समयमा झाँगिए थियो हाम्रो प्यार तर अब त्यही आनन्द पुनः पाउने हाम्रो मेरो त्यत्रो भाग्य कहाँ, मैले तिम्रो हुन पाउने मेरो त्यत्रो भाग्य कहाँ, तिम्रो आँसु रुन पाउने मेरो त्यत्रो भाग्य कहाँ। धन्यवाद। विनोद परिवर्तित भाइ, आहा कोमल भन्नुभयो। मलाई मुल्लाले के भन्दै हुनुहुन्छ, कति बेर भयो हौ, ल भटाभट सुनौँ त, ढिला पो आइएछ कि के हो, निकै बेर भयो भाइ, अलिक ढिलै आयो जस्तो लाग्यो। मुल्लालेसँग त एकदम डर लाग्छ, केही भन्दिनँ। सबसे डेन्जर मान्छे चाहिँ मलाई मुल्ला नै लाग्छ, साह्रै जोगिनुपर्छ। ढिला आयो तर वर्षौँ पहिलेमा आयो। धन्यवाद रूपकजी। त्यस पछाडि मैले एउटा वाचन गर्ने गजल छ। दिलीप भण्डारी वा सर मञ्च, धन्यवाद। दिलीपजी धन्यवाद। होचो होचो झुप्रोभित्र, होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। जो होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। दुःख लुकाऊ, दुःख लुकाई मुस्कुराऊ, दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। सायद तपाईँहरू खाडीमा हुनुहुन्छ होला। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। अमेरिका जानेको त उडान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ सरकार। जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ। जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ। महान शहीदहरू बस्ने स्थान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि मुस्कान पनि अग्लो हुन्छ। हामी दुःख पाएकालाई ओह्रालो के उकालो के, हामी दुःख पाएकालाई ओह्रालो के उकालो के, हामी दुःख पाएकालाई ओह्रालो के उकालो के, हामी दुःख पाएकालाई तपाईलाई पो मखमली मैदान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। हामीले पो घरैभित्र निहुरिएर हिँड्नुपर्ने, हामीले पो घरैभित्र निहुरिएर हिँड्नुपर्ने, हामीले पो घरैभित्र निहुरिएर हिँड्नुपर्ने, हामीले पो घरैभित्र निहुरिएर हिँड्नुपर्ने। पैसावालाहरूको त चिहान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। सुदर्शन पौडेल कडा आयो शहीदवाला शेर, धन्यवाद सुदर्शनजी। हामी दुःख पाएकालाई ओह्रालो के उकालो के, वाह क्या मिठो भन्नुभयो विनोद परिवर्तित भाइ। तपाईँका गजल पनि कम्ती राम्रो छैनन्, मलाई थाहा छ। दुःख लुकाई मुस्कुराऊ तुर्पकजी, धन्यवाद। यो पेजलाई दाजु पल्लो घरको कौसी मैले वाचन गरिसकेँ दिपा दाहाल घरको कौसी अघि नै, तिमी कहाँ गयौ? यो पेजलाई कृपया हेरिरहनु हुने तपाईँ सम्पूर्ण गजलकारहरू, गजललाई मन पराउने यो पेजलाई सेयर गरेर कृपया यो गजल मुशायरा पेजलाई अझ व्यापक र वर्ल्ड वाइड बनाइदिनु हुन सहयोग गरिदिनु होला भन्ने मेरो पनि अरू अनुरोध रह्यो। निर्मल आचार्य, पैसावालहरूको त चिहान पनि अग्लो हुन्छ। अरे वाह, आगो लगाए दाजु, धन्यवाद निर्मल आर्य, धन्यवाद निर्मल आर्य भाइ। एक सेर दोहोऱ्याइदिन्छु। हामीले पो घरैभित्र निहुरिएर हिँड्नुपर्ने, सानो घर हुन्छ यार, यति सानो घर हुन्छ यार। हामीले पो घरैभित्र निहुरिएर हिँड्नुपर्ने, हामीले पो घरैभित्र निहुरेर हिँड्नुपर्ने। पैसावालाहरूको त चिहान पनि अग्लो हुन्छ। चिहान हेर्नुहोस् कति अग्ला अग्ला बनाएका छन्। पैसावालाहरूको त चिहान पनि अग्लो हुन्छ। धन्यवाद। जय गौडेलजी नमस्ते, नमस्ते। सम्धिजी नमस्ते। हाम्रो छोरा मैले तपाईँको छोरीलाई दिएको छु है। जय गौडेलजी। सम्धि त्यसरी भए कृपया जय गौडेललाई सम्धि किन भनिस् भनेर तपाईँहरू नरिसाउनु होला। नवराज सुनार दामी लाग्यो सर, धन्यवाद नवराज सुनारज्यू। त्यस पछाडि मेरो एउटा अर्को गजल वाचन गर्छु। धेरै बोल्न पनि मन लाग्दैन र बोल्न पनि आउँदैन, बरु गजलै वाचन गर्यो धेरै कुराहरू छेलिँदै जान्छन्। एउटा चाहिँ अलिक शृङ्गारिक जस्तै रहेछ, बुझिदिनुहोस्। विशेष पत्र घर आयो दाजै भाग्यवाले फेरि अलि पछाडि ल। वा दामी दाई गजल, ओके धन्यवाद यामु सरगमज्यू सङ्गमज्यू। विशेष पत्र घर आयो मायालुको नामबाट, विशेष पत्र घर आयो मायालुको नामबाट, विशेष पत्र घर आयो मायालुको नामबाट, आज मेरो उत्तर आयो मायालुको नामबाट। विशेष पत्र घर आयो मायालुको नामबाट, विशेष पत्र घर आयो मायालुको नामबाट, अब आज मेरो उत्तर आयो मायालुको नामबाट। नजिकैको पसल जानु, नजिकैको पसल जानु, पसलबाट ऐना किन्नु, नजिकैको पसल जानु, पसलबाट ऐना किन्नु, पसलबाट ऐना किन्नु, नजिकैको पसल जानु, पसलबाट ऐना किन्नु भनिएको खबर आयो मायालुको नामबाट, आज मेरो उत्तर आयो मायालुको नामबाट। फुलले मुटु पोको पारी पठाएथे पठाउँदा, फुलले मुटु पोको पारी पठाएथे पठाउँदा, फर्किएर पत्थर आयो मायालुको नामबाट, आज मेरो उत्तर आयो मायालुको नामबाट। हुन्न रे बन्जाराले बजारमा बास बस्नु, हुन्न रे बन्जाराले बजारमा बास बस्नु, हुन्न रे बन्जाराले बजारमा बास बस्नु, चेतावनी भर्खर आयो मायालुको नामबाट, विशेष पत्र घर आयो मायालुको नामबाट, आज मेरो उत्तर आयो मायालुको नामबाट। धन्यवाद। यति सोझा भाइ आउनुभयो, वाह सर वाह, धन्यवाद। शेरु उदास, मैले सम्झेको नाम शेरु उदास।
धन्यवाद। राति छ होला अमेरिकामा त, राति उठेर आउनुभयो होला, दुःख दिएकोमा धन्यवाद। ऐनावाला शेर, वाह धन्यवाद ऐना, ऐनाको लागि नमस्ते, धन्यवाद। हेर्दैछु, बढ्दै हुनुहुन्छ बियर। अर्को एउटा श्रृङ्गारिक मायालुको नामबाट, ओके, एउटा श्रृङ्गारिक गजल कृपया, निकै श्रृङ्गारिक छ, मजा आउँदैछ। ओके तरल भाइ, तरल तेज भाइले मलाई श्रृङ्गारिक गजल माग्नु भएको थियो हिजो। ओके नमस्ते शेरू उदासी नमस्ते। म श्रृङ्गारिक गजल वाचन गर्छु। आफ्नो अम्मल देखेपछि पानी पानी भएको हुँ, आफ्नो अम्मल देखेपछि पानी पानी भएको हुँ, आफ्नो अम्मल देखेपछि पानी पानी भएको हुँ, तिम्रो गजल देखेपछि पानी पानी भएको हुँ, आफ्नो अम्मल देखेपछि पानी पानी भएको हुँ, तिम्रो गजल देखेपछि पानी पानी भएको हुँ, लुकी लुकी मन्दिर जाने, लुकी लुकी मन्दिर जाने, मन्दिर जाने, लुकी लुकी टुँडाल हेर्दै टोलाउने, टुँडाल हेर्दै टोलाउने, लुकी लुकी मन्दिर जाने, टुँडाल हेर्दै टोलाउने, लुकी लुकी मन्दिर जाने, टुँडाल हेर्दै टोलाउने, तिम्रो नक्कल देखेपछि पानी पानी भएको हुँ, आफ्नो अम्मल देखेपछि पानी पानी भएको हुँ, तिम्रो गजल देखेपछि पानी पानी भएको हुँ, सिसा जस्तै पारदर्शी भाग्यमानी लाज छोप्ने, सिसा जस्तै पारदर्शी भाग्यमानी लाज छोप्ने, नाजुक आँचल देखेपछि पानी पानी भएको हुँ, तिम्रो गजल देखेपछि पानी पानी भएको हुँ, सुक्खा सुक्खा चैत मासमा तिर्खाएर हिँड्दै थिएँ, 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 बोटमा काफल देखेपछि पानी पानी भएको हुँ, आफ्नो अम्मल देखेपछि पानी पानी भएको हुँ, तिम्रो गजल देखेपछि पानी पानी भएको हुँ। धन्यवाद मुल्ला नसरुद्दिन, त्यो श्रृङ्गारमा जम्नुभयो, मजा आयो मात्रै पढेँ मैले, त्योभन्दा अगाडि चाहिँ मैले पढिनँ। खतरा मान्छेसँग जोगिनुपर्छ भन्ने मलाई लाग्छ। ओके, विक्रम पवन परियार, विक्रमजी नमस्ते, वा गजल, धन्यवाद विक्रमजी। विनोद परिवर्तित बुढेसकालमा पनि उत्तिकै जवान छन्, कहाँ बुढेसकाल हुनु, भर्खर त 40 पुग्न आँटे विनोद भाइ। रदिफ नै काफी धेरै भयो सर, देखेपछि पानी पानी भएको, धन्यवाद। मैले एउटा श्रृङ्गारपछि मलाई अहिले वाचन गरेका सबै गजल पठाइदिनु होला दाजै, मेरो इनबक्समा हुन्छ, पठाइदिउँला है। मजा आयो सर, धन्यवाद। एउटा गजल, अगेनाको भुङ्ग्रोभित्र निदाउनु पर्छ, अगेनाको भुङ्ग्रोभित्र निदाउनु पर्छ, अगेनाको भुङ्ग्रोभित्र निदाउनु पर्छ, तलवारको धारमा जीवन बिताउनु पर्छ गरिब भएपछि। अगेनाको भुङ्ग्रोभित्र निदाउनु पर्छ, तलवारको धारमा जीवन बिताउनु पर्छ। तपाईँको घर खोइ, तपाईँको घर खोइ, तपाईँको घर खोइ भन्छन् घरमै आएर, तपाईँको घर खोइ भन्छन् घरमै आएर, तपाईँको घर खोइ भन्छन् घरमै आएर। कस्तो कस्तो झुपडीमा अटाउनु पर्छ, तलवारको धारमा जीवन बिताउनु पर्छ। के के गर्नुपर्छ पर्छ गरिब भएपछि, के के गर्नुपर्छ पर्छ गरिब भएपछि, के के गर्नुपर्छ पर्छ गरिब भएपछि। बालुवाका कणहरू चपाउनु पर्छ, के के गर्नुपर्छ पर्छ गरिब भएपछि।
बालुवाका कणहरू बालुवाहरू चपाउनु पर्छ। कति हाँस्छस् तँलाई दुःख छैन, कति हाँस्छस् तँलाई दुःख पीडा छैन भन्छन्, कति हाँस्छस् तँलाई दुःख पीडा छैन भन्छन्, कति हाँस्छस् तँलाई दुःख पीडा छैन भन्छन्। मलाई थाहा छ यार, मलाई थाहा छ कहाँ दुःख लुकाउनु पर्छ। कति हाँस्छस् तँलाई दुःख पीडा छैन भन्छन्, मलाई थाहा छ यार दुःख कहाँ लुकाउनु पर्छ। अगेनाको घुङ्ग्रोभित्र निदाउनु पर्छ, तलवारको धारमा जीवन बिताउनु पर्छ। यो एउटा दुःखको गजल थियो। कपिल भावुक भन्नुभयो, कपिल भावुकले भन्नुभयो, वाह तपाईँको घर खोइ, तपाईँको घर खोइ भन्छन् घरमै आएर भन्छन् भाइ भनेका छन्, धेरैले भनेका छन्, तपाईँको घर खोइ भन्छन् घरमै आएर। कस्तो कस्तो झुपडीमा अटाउनु पर्छ। दुःख तँलाई दुःख पीडा छैन कति हाँस्छस् भन्छन्, तँलाई दुःख पीडा छैन कति हाँस्छस् भन्छन्। मलाई थाहा छ दुःख कहाँ लुकाउनु पर्छ, अगेनाको भुङ्ग्रोभित्र निदाउनु पर्छ, तलवारको धारमा जीवन बिताउनु पर्छ। कस्तो लाग्यो भनिदिँदै गर्नुहोला, म हौसिँदै जान्छु, होइन होइन हौसिन्न, उत्प्रेरणा लिँदै जान्छु, हौस्यो भने त पसाउँदैन। धन्यवाद धन्यवाद यति सोझा, मलाई थाहा छ यार दुःख कहाँ लुकाउनुपर्छ। धन्यवाद यतीश भाइ। अलपत्र मन आउनुभयो नमन नमस्ते। कपिल भावुक वाह तपाईँको घर खोइ, धन्यवाद कपिलजी। तरल भाइले के भने, तपाईँको घर खोइ भन्छन् घरमा आएर छोयो, धन्यवाद तरल भाइ, तिमीलाई मेरोले छोइहाल्छ नि, तिमीहरूले नि त मलाई छुन्छ। शेरु दास वाह धन्यवाद शेरुजी। कति समय भयो हो मैले वाचन गरेको, लगभग 40 मिनट भइसक्यो। 40 मिनट भयो भनेपछि त मैले नयाँ गजल एक दुईवटा वाचन गर्न भ्याउँदिनँ भन्ने पो लाग्यो। त नयाँ गजल वाचन गर्छु साथीभाइहरू, हेत साथीभाइहरूले यस्तो गर्नु हुँदैन। हेरिदिएर हौसला बढाइदिनु हुने तपाईँहरूलाई मुरी मुरी माया गर्छु। मसँग कुनै पनि भुटानी शरणार्थी साथीहरू नरिसाउनु होला। यो मैले कसैलाई व्यक्तिगत आक्षेप लगाएको होइन, जुन गजल म वाचन गर्न गइरहेको छु। घडी नहेर्नु भन्नुभयो विनोद परिवर्तन, 43 मिनट त भइसकेछ। अझै दाजै भन्नुभयो अर्जुन एकदा, 42 मिनट भन्नुभयो तरल भाइ कम्ती जान्ने होइन हौ। कौशिक गयो गुरु, गइसक्यो नि गुरु, कौशिक गयो शेरुजी, मैले तपाईँको नाम लिएको छु त्यतिखेर। के गर्ने र के नगर्ने, के गर्ने र के नगर्ने पागल बिर्सिहाल्छ। के गर्ने र के नगर्ने पागल बिर्सिहाल्छ। सुख पाए मान्छेले धरातल बिर्सिहाल्छ। के गर्ने र के नगर्ने पागल बिर्सिहाल्छ। सुख पाए मान्छेले धरातल बिर्सिहाल्छ। साम्यवादी एउटा नेता सिंहदरबार छिर्यो। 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 अब उसले करङ्गे र कम्बल बिर्सिहाल्छ। सुख पाए मान्छेले धरातल बिर्सिहाल्छ। तलामाथि पिउने पानी उसको घरमै आयो। तलमाथि पिउने पानी उसको घरमै आयो। तलमाथि पिउने पानी उसको घरमै आयो। घर मालिकले अब भुइँको कल बिर्सिहाल्छ। सुख पाए मान्छेले धरातल बिर्सिहाल्छ। मखमलको गलैँचामा टेकिसकेपछि, यसलाई सुनिदिनु होला। मखमलको गलैँचामा टेकिसकेपछि, टेकिसकेपछि, मखमलको गलैँचामा टेकिसकेपछि पैतालाले सँगै हिँड्ने चप्पल बिर्सिहाल्छ। सुख पाए मान्छेले धरातल बिर्सिहाल्छ। झुक्किएर शरणार्थी अमेरिका पुग्यो। झुक्किएर शरणार्थी अमेरिका पुग्यो। झुक्किएर शरणार्थी अमेरिका पुग्यो। मैले यो शेरमा माफ मागेको छु। यो गजलको अन्तिम शेर पनि हो। शेरोजी लगायत मैले यो प्रवृत्तिको विरोध गरेका हुँ। झुक्किएर शरणार्थी अमेरिका पुग्यो। झुक्किएर शरणार्थी अमेरिका पुग्यो।
अब उसले उसिनाका चामल बिर्सिहाल्छ। के गर्ने र के नगर्ने पागल बिर्सिहाल्छ। सुख पाए मान्छेले धरातल बिर्सिहाल्छ। धन्यवाद। यो एउटा नयाँ गजल थियो, एउटा सुनाउँछु। म 1 घन्टा बस्छु, चप्पल बिर्सिहाल्छ। धन्यवाद। मलाई त्यसभन्दा अगाडि रोजन केसी आउनुभयो। रोजन केसी धन्यवाद, सुन्दैछु। मेघ गौतम वा धन्यवाद। तरल तेज 30 मिनट बस्नुपर्छ है दाइहरू। बाठा कमेन्ट बिस्तारै पढ्दै गर्नु, अहिले गजल चाहिँ सुनौ धेरै। यतिस अधिकारीमा यसो रेस्पोन्स दिनु पऱ्यो नि त यतिस भाइ, यति माया गरेर तपाईँहरू आउनुहुन्छ भरे। दामी लागिरहेछ दाजु, कोमल शेरहरू जस्तै कोमल प्रस्तुति। मेरो वाचन चाहिँ राम्रो छैन ल भाइ, विनोद भाइ, तिमीलाई मात्र भने। कपिल बाबु वाह, पैताला चप्पल बिर्सिहाल्छ। धन्यवाद कपिलजी। म एउटा अर्को शेर भन्छु। सुन तिरे सुन तिरे तिरे दिएको थियो लसुन कसैले, सुन तिरे दिएको थियो लसुन कसैले, सुन तिरे दिएको थियो लसुन कसैले, यसरी नै लगाउँछन् यार गुण कसैले। सुन तिरे दिएको थियो लसुन कसैले, यसरी नै लगाउँछन् यार गुण कसैले। मलाई अब त्यस्तो ठाउँमा हराउने मन छ, मलाई अब त्यस्तो ठाउँमा हराउने मन छ, मलाई त्यस्तो ठाउँमा हराउने मन छ, अब मलाई त्यस्तो ठाउँमा हराउने मन छ, जहाँ सबले खोजुन् र नभेटुन् कसैले, यसरी नै लगाउँछन् यार गुण कसैले। रगत दिएँ मैले पनि उसको बदलामा, रगत दिएँ मैले पनि उसको बदलामा, अभर पर्दा दिएको थियो नुन कसैले, यसरी नै लगाउँछन् यार गुण कसैले। नबुझी म यतातिर हाँसिरहेको रहेछु, नबुझी म यतातिर हाँसिरहेको रहेछु, बजाएको रहेछ उता शोकधुन कसैले, यसरी नै लगाउँछन् यार गुण कसैले। गजलको अन्तिम शेर, कृपया यसलाई सुनिदिनु होला। यसकारण म रुने गर्छु यो झरीमा रुच्दै, यसकारण म रुने गर्छु यो झरीमा रुच्दै, यसकारण म रुने गर्छु यो झरीमा रुच्दै, ताकि मेरा आँसुहरू नदेखुन् कसैले। सुन दिएको थियो लसुन कसैले, यसरी नै लगाउँछन् यार गुण कसैले। धन्यवाद। शेर उदास करोडौँको शेर भन्नुभयो, ओके धन्यवाद। कडक शेर तरल तेजज्यू। यो लक्ष्मण सिंह ठकुरी भन्नुभयो इन्भाइट मी, इन्भाइट मी भन्ने त यहाँ म बिजी छु, म जान्दिनँ पनि होला। कृपया जितेन्द्र मल्लज्यू हेर्दै हुनुहुन्छ भने कृपया लक्ष्मण सिंह ठकुरीलाई इन्भाइट गरिदिनुहोस् न प्लिज। म हेर्न। मुला नसरुद्दिनले वाह भनेपछि सकियो, मलाई पनि मन पर्यो। सुषमा राणा हम्मा राम्रो लाग्यो, धन्यवाद सुषमाजी। प्लिज कल मी भन्नुभयो लक्ष्मण सिंह ठकुरीले, प्लिज। वाह पैताला, ओके अघिको सेयर आयो, कमेन्ट आयो, ओके। सामी किरण नभेटुन् कसैले, ओके धन्यवाद। त्यस्तै अन्य गजलहरू मैले तपाईँहरूलाई वाचन गर्नुपर्छ। एउटा गजल म घडी हेरेरै तपाईँको अरू 11 मिनटमा तपाईँहरूलाई बिदा गर्छु। मेरा आँसुहरू नदेखुन् कसैले, धन्यवाद तरल भाइ। सागर भेट्न खोलो जान्थ्यो, सागर भेट्न खोलो जान्थ्यो, खोला भेट्न सागर आयो। सागर भेट्न खोलो जान्थ्यो, खोला भेट्न सागर आयो। आधा राति बितेपछि दुश्मन मेरो घर आयो। सागर भेट्न खोलो जान्थ्यो, खोलो भेट्न सागर आयो। आधा राति बितेपछि दुश्मन मेरो घर आयो। हानिएको थियो छुरा मलाई मेरै पिठ्यौँ पछिबाट, हानिएको थियो छुरा मलाई मेरै पिठ्यौँ पछिबाट, हानिएको थियो छुरा मलाई मेरै पिठ्यौँ पछिबाट। क्यामेराको फुटेज हेर्दा आफ्नै मुटु नजर आयो। हानिएको थियो छुरा मलाई मेरै पिठ्यौँ पछिबाट, क्यामेराको फुटेज हेर्दा आफ्नै मुटु नजर आयो। आधा राति बितेपछि दुश्मन मेरो घर आयो। चोटका केही मुद्दा बोकी मन्दिरतिर जाँदै थिएँ, चोटका केही मुद्दा बोकी मन्दिरतिर जाँदै थिएँ, चोटका केही मुद्दा बोकी मन्दिरतिर जाँदै थिएँ, चोटका केही मुद्दा बोकी मन्दिरतिर जाँदै थिएँ। पुग्नुभन्दा अगाडि नै माफी माग्दै ईश्वर आयो। आधा राति बितेपछि दुश्मन मेरो घर आयो। कसलाई होला सम्झिएर बिर्सेको हो बाटो त्यसले, कसलाई होला सम्झिएर बिर्सेको हो बाटो त्यसले, कसलाई होला सम्झिएर बिर्सेको हो बाटो त्यसले, बिर्सेको हो बाटो त्यसले, कसलाई होला सम्झिएर। अरू सबै दक्षिण बग्छन्, अरू सबै दक्षिण बग्छन्, कर्मनसा उत्तर आयो। आधा राति बितेपछि दुश्मन मेरो घर आयो। बालक हुन्जेल ठुलो हुने कम्ती रहर थिएन मनमा, बालक हुन्जेल ठुलो हुने कम्ती रहर थिएन मनमा, बालक हुन्जेल ठुलो हुने कम्ती रहर थिएन मनमा, बालक हुन्जेल ठुलो हुने कम्ती रहर थिएन मनमा। अब अहिले ठुलो भएँ, बालक हुने रहर आयो। आधा राति बितेपछि दुश्मन मेरो घर आयो। सागर भेट्न खोलो जान्थ्यो, खोलो भेट्न सागर आयो। आधा राति बितेपछि दुश्मन मेरो घर आयो। यो शेर कस्तो लाग्यो कृपया भनिदिँदै गर्नुहोस्। समय अब छैन है, एक घन्टा जति हुन आँटिसक्यो। गजल नभएका होइनन्, गजल त अरू 5 दिनलाई पुग्ने पनि छन् मसँग। कृपया एउटा यो सायद अन्तिम शेर हुनसक्छ। माफी माग्दै ईश्वर आयो भन्नुभयो, नगेन्द्र नेउपाने आउनुभयो, वाह भन्दै हुनुहुन्छ, धन्यवाद। अरू यो अन्तिम आजको गजल, यो बसाइको यो मन छोयो गजल द्र खनाल भन्नुभयो, धन्यवाद। मन छोयो, मन छुन सकेकोमा म आफूलाई सफल सम्झिन्छु। यो अन्तिम गजल हो आजको यो बसाइको, यो अन्तिम गजल हो। यो गजल भन्नुभन्दा, वाचन गर्नुभन्दा अगाडि गजल मुशायरा टिमका प्रोपाइटर मुख्य मान्छे जितेन्द्र मल्लजीलाई हार्दिक धन्यवाद। मलाई चर्चित हुन मन पर्दैन, म यसरी गजल लेखिरै बसिरहन्छु। चर्चित हुन पनि ठिकै छ, नहुँदा पनि मलाई के छैन। मैले उहाँलाई टार्दै थिएँ, टार्दै थिएँ, उहाँले इनबक्समा आइराख्नुभयो भनिराख्नुभयो, त्यही भएर म आएँ। मेरी बहिनी पनि हेर्दैछिन्, तिला बन्जारा कुवेतबाट। ओके, अब मेरो अन्तिम गजल हेर बहिनी तिमी। जनक पौडेल एकजना मेरा पुराना गजलकार साथी, अहिलेका पत्रकार साथी आउनुभयो, ल गजब गजल भन्नुभयो, धन्यवाद। म आजको यो बसाइको पौरखीको गजल गयो गुरु गयो गुरु, रेणुका भाउजू राम्रो छ, धन्यवाद। भरत साई धेरै राम्रो छ दादा, धन्यवाद भरत भाइ। म आजको अन्तिम गजल यो अवसर दिनुहुने जितेन्द्रजी लगायत गजल मुशायरा टिमलाई हार्दिक धन्यवाद। गजलको श्रीवृद्धिका लागि तपाईँ हामी सम्पूर्ण लागि पर्नेछौँ भन्दै आजको अन्तिम गजल। निशानामा नियतिको तीर जब अचुक जान्छ, निशानामा नियतिको तीर जब अचुक जान्छ, निशानामा नियतिको तीर जब अचुक जान्छ, समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ। निशानामा नियतिको तीर जब अचुक जान्छ, समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ। मन्दिर छेउमा भट्टी बनाऊ, मन्दिर छेउमा भट्टी बनाऊ, मन्दिर छेउमा भट्टी बनाऊ, कहीँबाट हेर एकछिन। मन्दिर छेउमा भट्टी बनाऊ, कहीँबाट हेर एकछिन, एकछिन हेर। मन्दिर छेउमा भट्टी बनाऊ, कहीँबाट हेर एकछिन। भट्टीतिर भावुक जान्छ, मन्दिरतिर कामुक जान्छ, समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ। मलाई चाहिँ एउटा बेलुन फुट्दा पनि कानुन लाग्यो, मलाई चाहिँ एउटा बेलुन फुट्दा पनि कानुन लाग्यो, मलाई चाहिँ एउटै बेलुन फुट्दा पनि कानुन लाग्यो, मलाई चाहिँ एउटै बेलुन फुट्दा पनि कानुन लाग्यो, ठुला ठुला मान्छेको चाहिँ उपहारमा बन्दुक जान्छ। मलाई चाहिँ एउटा बेलुन फुट्दा पनि कानुन लाग्यो, ठुला ठुला मान्छेको त उपहारमै बन्दुक जान्छ। निशानामा नियतिको तीर जब अचुक जान्छ, समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ। मेरो छोरो खाडी पस्यो, मेरो छोरो खाडी पस्यो, मेरै घरमा भाडा बस्ने। मेरो छोरो खाडी पस्यो, मेरै घरमा भाडा बस्ने। मेरो छोरो खाडी पस्यो, मेरै घरमा भाडा बस्ने। यही देशमा कमाएर बर्खै पछि मुलुक जान्छ। निशानामा नियतिको तीर जब अचुक जान्छ, समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ। धन्यवाद। यतिसम्म एक घन्टासम्म यो व्यस्त समयलाई निकालेर यो जाडोमा पनि मलाई साथ दिनुहुने तपाईँ सम्पूर्णलाई मेरो एकचोटि फेरि फेरि नमन। यो गुण म बिर्सिने छैन, गजल लेखिरहनेछु। मन पर्यो परेन मलाई इनबक्समा आएर पनि प्लिज भनिदिनु होला। यहाँभन्दा धेर चाहिँ मलाई डर लागेको चाहिँ यो लाइन जान्छ कि भन्ने कुरामा हो। म एकचोटि यहाँ साथीहरूको नाम भन्छु, कृपया अघि भनिसकेका साथीहरूको म एकचोटि दोहोऱ्याइदिनँ। भरत साई धेरै राम्रो, ओके धन्यवाद। चन्द्र परिश्रमी नमस्ते दादा, अलि ढिला भयो, नो प्रब्लम। यहाँहरूले फेरि भिडियो हेर्न सक्नुहुनेछ। प्रमोद थापा गजब, धन्यवाद प्रमोदजी। कविराज बानिया बेबी वाह, धन्यवाद कविराजजी। रचना दाहाल बहिनी, मैले तिमीलाई सम्झिरहेको छु। ओहो अझै सुनिरहँ जस्तो भइरहेको थियो। अब एक घन्टाभन्दा धेर त कति सुनाउनु पनि, त्यो अमृत पनि धेरै खायो भने त मिठो हुँदैन नि त। तरल तेज भाइ, लु आजलाई यति नै। सबैभन्दा सशक्त रह्यो अन्तिम गजल, धन्यवाद यतीश भाइ। सन्दीप सङ्ग्रौला भाइ दादा नमस्कार, म जाने बेला भयो, तिमी यतिखेर आयौ, तिमी भिडियो हेर बरु। यो अवसरको लागि तपाईँ हेरिदिने र गजल मुशायरा टिमलाई एकचोटि धन्यवाद। हेर्छु तिम्रो घरको चौथी जाओस् न केटो भन्नुभयो जनकजीले। मैले त बाजन गरिसकेँ सर, अब एक घन्टा पनि काटिसक्यो, अब त मलाई मार्छन् होला। सानो विशालजी दाजै सकिगएको, सक्यो त सानो भाइ, ढिलो भयो नि त। ल आजलाई माफ पाऊँ र यहाँबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। र मलाई यो कार्यमा मेरी प्रिय पत्नीले ठुलो सहयोग गरेकी छिन्। मेरी प्रिय पत्नी भूमिका काफले, तिमीलाई धेरै धेरै धन्यवाद।